नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज काठमाडौँ फर्किँदै बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर लगायत विभिन्न विषयमा द्विपक्षीय सहमति।
चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र प्रहरी बीच भएको झडपमा परेर 8 प्रहरी सहित 24 जना घाइते। लामिछाने विरुद्ध पर्सामा पनि पक्राउ पर्ची जारी।
क्रान्तिकारीहरूको लडाईँ अझै नटुङ्गिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी, जनताका लागि गणतन्त्र बनाउनै बाँकी रहेको जिकिर।
विद्यार्थी विदेशिने समस्या डरलाग्दो अवस्थामा पुगेको काङ्ग्रेस सभापति देउवाको भनाई। दीर्घकालीन शिक्षा नीति सहितको संघीय शिक्षा ऐन छिटो ल्याउनु पर्नेमा जोड।
जलवायु सम्मेलनहरूमा नेगोसिएसनका लागि स्थायी प्रकृतिको संरचना बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। कृषि उत्पादन 40% घटेको तथ्य सार्वजनिक।
दक्षिण कोरियामा राजनैतिक गतिरोध, मार्शल ल लगाउने प्रयास असफल पारेसँगै विपक्षी सांसदहरूले गरे राष्ट्रपति युनमाथि महाभियोग लगाउने प्रस्ताव पेश।
र नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर र काठमाडौँको पहिलो जित। काठमाडौँसँग कर्णाली याक्स पराजित हुँदा विराटनगरले पहिलो खेल खेलेको लुम्बिनी लायन्सलाई हरायो।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज काठमाडौँ फर्कँदै हुनुहुन्छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा सोमबार प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जानुभएको हो। चीनको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री ओली आज काठमाडौँ फर्किने कार्यक्रम छ। बेजिङमा रहँदा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुका साथै नेपाल चीन सम्बन्धका एवं द्विपक्षीय हित र चासोका विविध विषयमा विचार विमर्श गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओली र चिनिया समकक्षीको उपस्थितिमा नेपाल र चीनबीच विभिन्न समझदारी भएका छन्। दुवै देशका प्रधानमन्त्री बीच द्विपक्षीय वार्तापछि पारस्परिक सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सन् 2025मा चीनबाट धेरै पर्यटक नेपाल भित्र्याउने बारे पनि दुई शीर्ष नेताबीच कुराकानी भएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री ओलीले चीनका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। साथै प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेलका तर्फबाट चिनिया राष्ट्रपति सी जिनपिङलाई पनि नेपाल भ्रमणको निम्तो दिनुभएको छ। प्रधानमन्त्री ओलीले बेजिङमा बुधबार आयोजित नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्दै नेपाल लगानीको वातावरण बन्दै गएको भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, China Council for Promotion of International Trade CCPIT र चीन स्थित नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गरेको सम्मेलनमा उहाँले नेपालमा विदेशी लगानी आकर्षित गर्न निरन्तर सुधारका काम भइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले बुधबार नै चिनिया कम्युनिस्ट पार्टीको बेजिङ स्थित संग्रहालयको अवलोकन समेत गर्नुभएको छ। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसदहरू, विशिष्ट श्रेणीका सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मी लगायत छन्।
नेपाल र चीन सरकारबीच Framework of Belt and Road कोअपरेसनमा हस्ताक्षर भएको छ। बेजिङमा नेपाल र चीनका उच्च अधिकारीहरूबीच चलेको 2 दिने औपचारिक वार्तापछि बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री ओलीको भ्रमणको क्रममा बीआरआईबारे हस्ताक्षर नहुने चर्चाका बीच बुधबार दुवै देशका परराष्ट्र सचिवहरूले फ्रेमवर्कमा सम्झौता गरेका हुन्। बेजिङमा हस्ताक्षर भएको बीआरआई सहकार्य फ्रेमवर्कमा नेपालले प्रस्ताव गरेका 10 परियोजना परेका छन्। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। यसअघि तयार पारेको फ्रेमवर्कको मस्यौदामा ग्रान्ट फाइनान्सिङ लेखिएको ठाउँमा एड फाइनान्सिङ राखेर हस्ताक्षर गरिएको छ। बीआरआई अन्तर्गत ऋण नलिने नेपाली काङ्ग्रेसको अडानका कारण अनुदान मात्रै लिने गरी फ्रेमवर्क र परियोजनाहरूको सूची तयार पारेर सरकारले चीन विदेश मन्त्रालयमा पठाएको थियो। बीआरआई अन्तर्गत ऋण नलिने नेपालको प्रस्तावमा चीन असहमत भएपछि नेपाल र चीनका अधिकारीहरूबीच भएको छलफलमा बीचको बाटो खोज्ने सहमति भएको हो।
चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र प्रहरी बीच भएको झडपमा परेर 8 प्रहरी सहित 24 जना घाइते भएका छन्। प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो। लामिछानेका समर्थकहरूले जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। जुलुसपछि ढुङ्गा प्रहार हुन थालेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहोरा, अश्रु ग्यास र लट्ठी प्रहार गरेको छ। झडपमा 8 प्रहरी सहित 24 जना घाइते भएका छन्। उनीहरूले लामिछाने निर्दोष रहेको र राजनैतिक पूर्वाग्रहका कारण थुनामा रहेको दावी गर्दै निशर्त छाडिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। यसैगरी बुधबार नै सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भन्दै सहकारी पीडितले पनि प्रदर्शन गरेका छन्। यस्तै जिल्ला समन्वयन समिति अगाडि र्याली निकालेका सहकारी पीडितहरूले लामिछाने सहितका सहकारी ठगी आरोप लागेकाहरूलाई कारवाहीको माग गरेका छन्। प्रहरीको सतर्कताका कारण सहकारी पीडित र रवि समर्थकहरूको भेट भने नभएको बताइएको छ। लामिछानेलाई बयानका लागि प्रहरीले मंगलबार चितवन पुर्याएको हो। यसैबीच रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल जोशी सहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी भएको छ। वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनको विषयमा अनुसन्धान गर्न प्रहरीलाई बुधबार पर्सा जिल्ला अदालतले अनुमति दिएको हो। लामिछाने प्रबन्ध निर्देशक रहेका बेला सोनो पाइला सहकारीबाट करिब 8 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको पाइएको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा प्रहरीले लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरेको हो। पोखराको सूर्य दर्शन सहकारीमा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका लागि चितवन लगेको प्रहरीले जनाएको छ। यसअघि बुटोलको सुप्रिम सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका बचत अपचलन गरेको आरोपमा लामिछानेको बयान सकिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिकारीहरूको लडाईँ अझै नटुङ्गिएको प्रतिक्रिया दिनुभएको छ। बुधबार काठमाडौँमा गणतन्त्र सेनानी सम्मानको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले क्रान्तिकारीहरूको लडाईँ अझै नटुङ्गिएको प्रतिक्रिया दिनुभएको हो। जनताका लागि गणतन्त्र बनाउन अझै बाँकी रहेको प्रचण्डले उल्लेख गर्नुभयो। उहाँले जनयुद्ध उत्कर्षतिर जाँदै गर्दाका प्रमुख राजनीतिक दलहरू नै अहिले सत्तामा रहेको भन्दै गणतन्त्र खतरामा रहेको सङ्केत गर्नुभयो। आफूहरू अहिले पनि जनयुद्धका जस्तै विपक्षमा रहेको प्रचण्डको भनाइ छ। सबै कम्युनिस्टहरू एक हुनुपर्ने आवश्यकता औल्याउँदै प्रचण्डले देशलाई गणतन्त्रमा रहनबाट कसैले रोक्न नसक्ने जिकिर गर्नुभयो।
राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरूको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ।
अध्यक्ष प्रचण्डले क्रान्तिकारीहरूले जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाईँ लड्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीय शिक्षा ऐन छिटो ल्याउनु पर्नेमा जोड दिनुभएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको शिक्षा विभागले आयोजना गरेको शिक्षा नीति बहसमा सभापति देउवाले संघीय शिक्षा ऐन छिटो ल्याउनु पर्नेमा जोड दिनुभएको हो। पछिल्लो समय मुलुकमा संघीय शिक्षा ऐन, उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा सम्बन्धीको ऐन ल्याउने विषयले निकै चर्चा पाएको उल्लेख गर्दै यी तीनवटै विधेयकहरू छिटो ल्याउन कांग्रेसले पहल गर्ने बताउनुभयो। पछिल्लो समय कक्षा 12 उत्तीर्ण हुने बित्तिकै विद्यार्थी विदेशिने समस्या डरलाग्दो रूपमा देखिएको भन्दै उहाँले मुलुकका क्याम्पसहरू विद्यार्थीको अभावमा बन्द हुने अवस्थामा पुगेको औल्याउनुभयो। नेपाललाई नै विदेशी विद्यार्थीका लागि गन्तव्य मुलुक बनाउनु पर्नेमा नेपाली विद्यार्थी नै विदेश पलायन हुनु दुःखद भएको सभापति देउवाको भनाइ छ। युवालाई स्वदेशमै रहने वातावरण बनाउन शिक्षालाई रोजगारीसित जोड्न आवश्यक रहेको उहाँले तर्क गर्नुभयो।
कक्षा 12 विदेशी समस्या रूपमा डरलाग्दो किसिमले देखिएको छ। मुलुकमा सञ्चालित क्याम्पसहरूमा विद्यार्थीको अभावमा बन्द हुने अवस्था पुगेको कुरा पनि आइरहेको छ। यी यस्तै समस्याहरूलाई समाधानको ठोस उपाय खोज्नका लागि पनि यस्ता बहस कार्यक्रमहरूलाई निरन्तरता दिन आजको आवश्यकता हो।
सभापति देउवाले अबको 40-50 वर्षका लागि शिक्षा नीति निर्माण गर्नुपर्ने भन्दै शिक्षामा रूपान्तरण, शिक्षामा बजेट वृद्धि जरुरी रहेको बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रविधि विद्यालय बाल विकास र परम्परागत विद्यालयलाई व्यवस्थित गर्न तत्काल विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। बुधबार प्रदेश सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा शिक्षा मन्त्री भट्टराईले प्रविधि विद्यालय बाल विकास र परम्परागत विद्यालयलाई व्यवस्थित गर्न तत्काल विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले विद्यालय शिक्षा ऐन वर्तमानलाई भन्दा पनि भविष्यलाई सोचेर बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। शिक्षा ऐन ल्याउन सांसदले तदारुकता देखाउन आवश्यक रहेको उहाँको भनाइ छ।
धेरै कुरा सोचेर बनाऊ भन्ने लाग्छ। त्यो मैले किन भनिरहेको छु भन्दा आज हामी शिक्षाको ऐन छैन भनिरहेछौँ, 28 सालको ऐनमा हामी चलिरहेछौँ भनिरहेछौँ, तर हामीले 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाएको कुरा हामीले धेरै स्मरण गर्दैनौँ। मलाई के लाग्छ भन्दा हामीले भोलि पनि यो ऐन बनाइसकेपछि पनि हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा आज नै सोचिएन र आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने त्यो फेरि कार्यान्वयन गर्नका लागि अप्ठ्यारो हुन सक्छ है भन्ने कुरामा पनि ख्याल गरौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
बैठकमा सांसदहरूले आवश्यकताका आधारमा विद्यालयहरू मर्ज गर्ने अधिकार स्थानीय तहलाई दिनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले पछिल्लो समय विद्यालयहरू धेरै हुने तर विद्यालयमा विद्यार्थी नहुने अवस्था सिर्जना भएको भन्दै स्थानीय तहले आवश्यकतालाई हेरेर विद्यालय मर्ज गर्न सक्ने विषय समावेश गरिनुपर्ने बताए।
र यो समितिमा शिक्षकहरू आएर हामीलाई एउटा के कुरा भनेर जानुभएको छ, तपाईँले हामीलाई स्थानीय तहमा पठायौँ भने हामी आन्दोलन गर्छौँ, स्थानीय तहले आएर हामीलाई के भनेर गएको छ, तिमीहरूले संविधानको विपरीत गयो भने हामी मुद्दा हाल्छौँ भनेको छ। एउटा त्यो एकदम पेचिलो विषय छ होइन। त्यसको लागि अगेन 0-1 त्यो बाइनरी ब्ल्याक एन्ड व्हाइटमा अप्रोचमा गयो भने गाह्रो हुन्छ। नयाँ नियुक्ति हुने शिक्षकहरूलाई एउटा उहाँहरूलाई चाहिँ स्थानीय तहले रिक्रुट गर्ने लेभलको उहाँहरूको पेरोलमा बस्ने गरेर फेज आउट पनि गर्न सकिन्छ होला।
चारवटा हाई स्कुल छ, विद्यार्थी कोही पुग्दैन, तर दुईटा बनाउँदा त राम्रोसँग चल्छ, शिक्षकको पनि सङ्ख्या हुन्छ, दोस्रो कि त्यहाँ विद्यार्थीको पनि सङ्ख्या हुन्छ र राम्रो शिक्षा हुन्छ। त्यसलाई त्यो अनुभवै छैन गाउँपालिका नगरपालिकालाई होइन। मैले यो कुरा गरेको अस्ति अघि कुरा उठ्यो कर्णालीको र सुदूरपश्चिमको र यताको मध्य प्रदेशको। अहिले पनि मानव सूचाङ्कको आधारमा कानुनमा त्यो व्यवस्था कसरी गर्न सकिन्छ? राज्यले त गर्यो नि मानव सूचाङ्कको आधारमा बजेटको विनियोजन गर्ने, शिक्षा र स्वास्थ्यमा लगानी बनाउनु पर्ने नियम त्यस हिसाबले कसरी बनाउन सकिन्छ?
अहिले भर्खरै हामीले स्थानीय तहबाट यसलाई फेरि उठाउन सक्ने, तान्न सक्ने वा केही समयका निम्ति यसो गरौँ न भन्न सक्ने अवस्थामा त छैनौँ हामी। यो त धेरै ठुलो चाहिँ छलफलको विषय हो, त्यसैले त्यतापट्टि हामी जान सक्दैनौँ। तर त्यो अभ्यासमा गइरहँदाखेरि कहाँ कहाँ खामीहरू, कमजोरीहरू देखिया छन् त्यो त पहिचान गर्न पर्यो नि। केही पालिकाको के देखियो भनेदेखि पालिकाको शिक्षा शाखामा अब कर्मचारी चाहियो नि, त्यो शिक्षा हेर्ने शिक्षा क्षेत्रैका साथीहरू हुनुहुन्छ क्यार, तर त्यो रिक्त छ, त्यो पदपूर्ति हुन सकेका छैन।
सांसदले शिक्षा विधेयकलाई संविधानको मर्म बोकेको नयाँ आयामसहित अगाडि बढाउनु पर्नेमा पनि जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सोमबार स्वर सम्राट नारायण गोपालको 34औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाली कालजयी गीतलाई सुमधुर स्वरले जनजिब्रोसम्म गुन्ज्याएका नारायण गोपाल सधैँ अमर छन्। नारायण गोपाल जति बाँच्यो त्यतिन्जेल सङ्गीतको साधनामा लागिरहे। नेपाली सङ्गीतको क्षेत्रमा उनको योगदान उल्लेख्य छ। नेपाली सङ्गीतको क्षेत्रलाई समृद्ध बनाएका नारायण गोपाललाई यो पुस्ताले कसरी सम्झिएको छ?
म मरे पनि मलाई मेरो देशको माया छ।
नारायण गोपाल गुरु आचार्यको भौतिक शरीर 34 वर्ष अघि धरती छाडेर गयो, तर उहाँका देशभक्तिले ओतप्रोत गीत संगीत आज पनि गुन्जिरहन्छन्।
म मरे पनि मलाई
के बालबालिका, के युवा, के पाका, सबैमाझ उनी अहिले पनि उत्तिकै लोकप्रिय छन्। विरह, वेदना र हर्षका गीत गाए नारायण गोपालले। उनका कालजयी आवाजले नेपाली गीत संगीतलाई समृद्ध बनाइरहेको छ। विक्रम सम्वत 1996मा काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपालले जीवनभर सयौं गीतमा आवाज दिएका छन्। राष्ट्रभक्तिदेखि नेपाली समाजमा घटेका घटनालाई समेटेर बनाइएका गीतहरूमा उनको सुमधुर आवाज सधैँ गुन्जिरहनेछन्। स्वर सम्राट गोपाललाई आजको युगले कसरी सम्झिएको छ त?
उहाँले कहिले रुचाउनु भएन। त्यस्तै हाम्रो पुस्ता थियो, तर उहाँकोबाट हामी सबैजना सम्मानित भएका छौँ जस्तो लाग्छ मलाई। अब अरू कुरा मैले नारायण दाईको धेरै कुरा भन्नु पर्दैन। नारायण गोपालको गायनको त्यो पक्ष के हो त, जे गाए पनि उहाँले जस्तो शब्द जसको लिए पनि कविता लिए पनि त्यो कविता भयानक हुने, जसको सङ्गीतले पनि त्यो नारायण गोपालकै सङ्गीत सुनिने, जनताले मन पराउने।
नारायण गोपाल दाइले गीत गाउँदैछ, काठको घर हो गोपाल योन्जन दाईको सानो, उहाँले गीत गाउँदाखेरि त्यो घरै गुन्जिरहेछ जस्तो लाग्ने मलाई। उहाँको जिउबाट नै आवाज आइरहेछ, घन्न न न न न आइरहेछ, त्यो अनुभव हुन्थ्यो। म छक्क पर्ने। काठ राम्रो छ भनेदेखिलाई जति पुरानो हुँदै जान्छ त्यो गिटार त्यति राम्रो बज्दै जान्छ भनेको जस्तो उहाँको शरीरबाट त्यो आवाज निस्केको होला भनेर म अहिले फिल गर्न सक्छु।
संगीत क्षेत्रको पारखी र नेपालको संगीत क्षेत्रलाई जिउँदो बनाउन नारायण गोपालले ठूलो योगदान गरिसकेका छन्। गीत संगीतलाई साहित्यमा ढालेर क्रान्ति गर्नुपर्छ भन्ने मान्यता नारायण गोपालमा थियो। मञ्चमा गीत गाउनु अघि नारायण गोपालले कमरेड पुष्पलाल श्रेष्ठको चुनावी अभियानमा जनताको सरकार हाम्रो नेता पुष्पलाल भन्ने गीत गाएका थिए। उनले सांगीतिक यात्रामा अन्य क्षेत्रलाई समेत सँगै लैजानु भएको थियो। नारायण गोपालले रेडियो नेपालमा पनि लामै समय गीत रेकर्ड गराए। नेपाली संगीतलाई फरक धारमा प्रस्तुत गरी कालजयी गीत गाउने सुमधुर स्वरका धनी नारायण गोपालका गीतहरू आज मात्रै होइन, अनन्तकालसम्म श्रोताका रोजाई बन्नेछन्।
आज भोलि हिजो आज भन्दा भन्दै 32 वर्ष बितेछ नारायण दाई हामीबाट टाढा भएको। तर मलाई कहिले पनि अहिलेसम्म पनि लाग्दैन कि नारायण दाई चाहिँ हामी बिच हुनुहुन्न। नारायण गोपाललाई नेपालले मात्र होइन सारा विश्वले चिनेको छ र नेपाललाई साङ्गीतिक क्षेत्रमा चिनाउनमा नारायण दाईको जुन कन्ट्रिब्युसन छ त्यो चाहिँ एकदम कसैसँग तुलनै गर्न सकिँदैन।
उनलाई नेपाल संगीत आकाशका ध्रुव ताराको रूपमा पनि चिनिन्छ। स्वर सम्राट नारायण गोपाल सर्वोत्तम संगीतकार, सर्वोत्तम गायक, रत्न रेकर्ड पुरस्कार, गोरखा दक्षिण बाहु चौथो लगायतका थुप्रै पुरस्कारबाट सम्मानित भएका छन्। नारायण गोपाललाई सरकारले जे जति सम्मान गर्यो त्यो भन्दा जनमनमा बसेर सम्मान पाए। उनको भौतिक शरीर विदा भए पनि नेपालीको मनमा जमेर रहिरहेका छन् र रहिरहनेछन्।
राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले राष्ट्रिय निकुञ्जहरूको अवलोकन भ्रमणका क्रममा देखिएका समस्या र समाधानका उपाय सहित सरकारलाई सुझाव प्रतिवेदन बुझाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको बैठकमा समिति सभापति माया प्रसाद शर्माले हालै अवलोकन भ्रमणका क्रममा निकुञ्जहरूमा देखिएका समस्याहरूलाई समेटेर ऐन र नियमावली बनाउने गरी सुझावको रूपमा सरकारलाई प्रतिवेदन बुझाउने बताउनु भएको हो। उहाँले अवलोकन भ्रमणका क्रममा देखिएका समस्याहरू र समाधानका उपायहरू समितिले औँल्याइदिने उल्लेख गर्दै त्यसको कार्यान्वयन गर्ने दायित्व राज्यको भएको उल्लेख गर्नुभयो। भ्रमणका क्रममा अधिकांश निकुञ्जहरूमा सडकको समस्या रहेको पाइएको उहाँको भनाइ छ।
अब सडकको हामीले समस्या छ, अब हल गर्ने राज्यले गर्नुपर्छ, हामीले समस्या देखाइदिने हो। जस्तै तेलपानीको सडकको कुरा छ, त्यसपछि गएर त्यो उसको माडीको सडकको कुरा छ, होइन, रारामा पनि छ त्यो एउटा, मैले नाम ठ्याक्कै बिर्सेँ, राराबाट तल गएर त्यो उताको पल्लोपट्टि खतियारतिर जाँदाखेरि त्यो बिचमा सडक छैन कि होइन, त्यहाँ मान्छेहरू घुमेर अर्कोतिरबाट जाने स्थिति छ, त्यहाँ पनि एउटा छ मैले देखेको होइन। अरू ठाउँ पनि त्यस्तो होला। फेरि सडकहरूलाई कसरी मिलाउने त्यो पनि हामीले जहाँ जहाँ छन् हामीले आएका सडकहरू यसरी समस्या छन् भनेर भन्ने कुरालाई पनि केन्द्रित गऱ्यौँ भने समस्याहरू केन्द्रित होला जस्तो लाग्छ।
बैठकमा राष्ट्रिय सभा सदस्य रेणु चन्दले राष्ट्रिय निकुञ्जहरूको नीतिगत र व्यवहारिक सुधारमा सरकारले काम गर्नुपर्नेमा जोड दिनुभयो। सबै निकुञ्जहरूका साझा र विशिष्ट खालका समस्याहरूबारे सरकारलाई सुझावको रूपमा दिनुपर्ने उहाँको सुझाव छ।
सबै निकुञ्जका साझा समस्या के हुन्? एउटा पाना मात्रै आउनु पर्यो। विशिष्ट समस्या के हुन्? त्यो भयो भने के हुने भयो भने अलिक मोटाइ घट्ने हो कि त्यसको साझा समस्या भएपछि त्यसलाई कुन बास्केटमा राख्ने अनि कसरी त्यसको नीतिगत र व्यवहारिक हल दिने र विशिष्ट समस्याहरूको जस्तो विशिष्ट खानेपानीको संरक्षणको लागि मात्र बनेको रहेछ नि त त्यो शिवपुरी, उसको त विशिष्ट प्रकृतिको छ, अरू कसै त्यो रोडागिट्टी बालुवाको छ।
राष्ट्रिय सभा सदस्य गोमादेवी तिमल्सिनाले तिहारको रौनक र आवश्यक समन्वय गर्न नसकिएको कारण प्रभावकारी रूपमा छलफल बहस गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अवलोकन भ्रमण गरिएका निकुञ्जहरूमध्ये चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल बढी भएका कारण धेरै कुरा बुझ्न नसकेको उहाँको भनाइ छ।
सरकारवालाहरूसँग सबैसँग हामीले छलफल गर्न पाएका छैनौँ। त्यो दिन हामी छलफल गर्ने भनेर भन्दाखेरि त्यो अगाडिको दिनदेखि तिहारको सबैलाई छुट्टी हुने, तिहार लागिसकेको, अनि खबर गर्न पनि कसले गर्ने कसले गर्ने अलिअलि चाँजो पाँजो नमिलेको, एरिया पनि ठुलो एरिया भएको हुनाले त्यहाँ चाहिँ पूर्ण भएको छैन भन्ने मलाई लाग्छ। त्यहाँ सरकारवालाहरूले के कुराहरू उठाउनुहुन्थ्यो, के कुरा ल्याउनुहुन्थ्यो र अब हामीले के कुराहरू पाउँथ्यौँ, यो विषयमा चाहिँ हामीले जानकारी लिन सकेनौँ।
हिमाली भेगहरूमा मौसमको कारणले अवलोकन गर्न समस्या भएको उल्लेख गर्दै उहाँले यसबारे विस्तृत छलफल गरेर मात्र प्रतिवेदन बनाउनु पर्ने तर्क गर्नुभयो।
जलवायु परिवर्तनमा काम गर्दै आएका संघ संस्थाका प्रतिनिधिहरूले विश्व जलवायु सम्मेलनहरूमा नेपालको तर्फबाट नेगोसिएसन प्रभावकारी बनाउन स्थायी प्रकृतिको संरचना बनाउनु पर्नेमा जोड दिएका छन्। अजरबैजानको बाकुमा हालै सम्पन्न विश्व जलवायु सम्मेलन कोप 29मा अपेक्षाकृत नेगोसिएसन बैठकहरू प्रभावकारी बन्न नसकेको भन्दै उनीहरूले स्थायी प्रकृतिको संरचना बनाउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा उनीहरूले कोप 29 नेपालको सहभागिता र उपलब्धि औसत रहेको टिप्पणी गरे। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले कोप 29 का सबै नेगोसिएसन बैठकहरूमा नेपालको सहभागिता हुन नसकेको बताउनुभयो। उहाँले विषयगत छलफलहरूमा नेगोसिएसनका लागि नेपालले दीर्घकालीन संयन्त्र सहितको दक्ष जनशक्ति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
जुन मिनिङफुल पार्टिसिपेसन हुन्छ नि, त्यो मिनिङफुल पार्टिसिपेसनको लागि चाहिँ फेरि सङ्ख्या पुगेको थिएन। भनेपछि प्रत्येक नेगोसिएसन रुममा एकजना लिड, त्यसपछि अर्को को-लिड र दुईजना या कमसेकम तिनजना एउटा नेगोसिएसनमा। जस्तो जलवायु वित्तमा मैले जलवायु वित्त फलो गरिरहेको थिएँ भनेपछि जलवायु वित्तमा अर्थ मन्त्रालयले लिड गरिराखेको अवस्था थियो भने त्यहाँ चाहिँ अरू साथीहरूले हामीले सहयोग गरिरहेको थियौँ उहाँलाई, होइन? तर प्रत्येक वर्ष यो परिवर्तन भइरहन्छ र मान्यज्यूहरूको ध्यान आकर्षण गराउँदाखेरि चाहिँ जलवायु वित्त अर्थ मन्त्रालयको नेतृत्वमै सधैँ हुनुपर्ने हो।
छलफलमा सहभागी जलवायु परिवर्तन विज्ञ दीपक केसीले कोपको विषयगत क्षेत्रमा काम गरिरहेकाहरूलाई कम्तीमा 2 वर्ष काम गर्न दिनुपर्ने सुझाव दिनुभयो। उहाँले जलवायु क्षेत्रमा काम गर्न लामो समयदेखि गृहकार्य गर्दै राष्ट्रिय संरचना तयार गर्नुपर्ने उल्लेख गर्नुभयो।
ग्रुप्सहरूसँग, चाहे त्यो एलडिसी होस्, चाहे एलएमडिसी होस्, चाहे ओसिस होस्, चाहे सिस होस्, उनीहरूसँग पहिले किसिमको छलफल र डिस्कसन गरेर हाम्रो पोजिसन चाहिँ यस्तो छ, हामी सबैको अलाइन हुने किसिमबाट गर्नलाई त्यो सुरुदेखिकै तयारी हुनु पर्यो। नेगोसिएसनको टिम एटलिस्ट अहिले एउटा म रिक्वेस्ट गर्छु यो उसलाई पनि कि अब थिम 7वटा छन् भने एटलिस्ट ए बाबा 7जना टिम लिडर कोले गर्ने हो, उहाँहरूलाई त एटलिस्ट तिमी 2 वर्ष गर, फलो गर, अब जिम्मा उहाँको हो।
उपसमितिका संयोजक डाक्टर अन्जान साकेले नेपालले कार्बन उत्सर्जन कम मात्र गर्ने भए पनि धनी मुलुकहरूले उत्सर्जन गर्ने कार्बन डाइअक्साइडको असरको भागीदार हुनु परेको तथ्य कोपमा उठाउन सफल भएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको कारण नेपालका हिमालहरू छिटो छिटो पग्लिने गरेको कुरा जोडतोडका साथ उठाउनु पर्नेमा केही हदसम्म सफल भएको बताउनुभयो। नेपाल एनसीक्यूजीमा आवश्यक प्रभाव राख्न चुकेको उहाँको भनाइ छ। उहाँले कोप 29ले राखेको लक्ष्य अनुसार वित्त परिचालन भएको अवस्थामा नेपालले खर्च गर्न सक्ने क्षमताको विकास गर्नुपर्ने बताउनुभयो।
मुलुकहरूमा नेपाल पनि त्यसमा परेको छ। त्यसैले $5 ट्रिलियन सम्म हामीले प्राप्त गर्न सक्यौँ भने त्यहाँ चाहिँ नि एडप्टेसनको लागि, मिटिगेसनको लागि पनि धेरै काम आउँछ र हाम्रो देशको एनडिसीलाई पनि त्यसलाई पोलिसीमा अगाडि बढाउनलाई सजिलो हुन्छ भनेर त्यो कुरा उठेको थियो। त्यति हुँदाखेरि कमसेकम 1.3सम्म हुन्छ कि भन्ने धेरै आश्वासन त्यहाँ बढेको थियो। 1 ट्रिलियन पनि हुन सकेन, जम्मा $300 बिलियन सीमित रहन पुग्यो। अब त्यसबाट पनि नेपालको कस्तो किसिमको अब हाम्रो एक्टिभिटिज हुन्छ र हामीले कति इफोर्ट लगाउन सक्छौँ त्यसमा पनि भर पर्न आउँछ।
कोप 29मा भएका सम्झौताहरू कार्यान्वयन गर्न सके नेपालले धेरै लाभ उठाउन सक्ने भएकाले यसका लागि सबै क्षेत्रमा बहस र छलफल आवश्यक रहेको उहाँको भनाइ छ।
जलवायु परिवर्तनको असरका विषयमा गण्डकी जलाधार क्षेत्रमा गरिएको अनुसन्धानले विगतको तुलनामा 40% कृषि उत्पादन कमी आएको देखाएको छ। 5 विश्वविद्यालय मिलेर दक्षिण एसिया क्षेत्रमा जलवायु परिवर्तनले कृषिमा पारेको असरका विषयमा गरिएको अध्ययनले विगतको तुलनामा 40% कृषि उत्पादन कमी आएको देखाएको हो। त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभाग, चीनका 2 विश्वविद्यालय, भारतको दिल्ली इकोनोमिक अफ भूगोल विभाग र बङ्गलादेशका अध्ययन केन्द्रहरूले यो तथ्याङ्क सार्वजनिक गरेका हुन्। यो अनुसन्धान गण्डकी जलाधार क्षेत्रमा पर्ने बागमती गण्डकी प्रदेशका 5वटा जिल्ला रसुवा, नुवाकोट, चितवन, तनहुँ र कास्कीमा गरिएको हो। गण्डकी जलाधार क्षेत्रमा गरिएको अनुसन्धानले जलवायु परिवर्तनले तापक्रममा परिवर्तन, वर्षाको ढाँचा, खडेरी, बाढी तथा पहिरो आउने जस्ता असरले कृषि उत्पादकत्वमा असर गरेको देखाएको छ। अनुसन्धानले वर्षामा निर्भर खेती भएकाले कृषि क्षेत्रमा खडेरीबाट अत्याधिक प्रभावित बनाएको भनेको छ। जलवायु परिवर्तनको कारण गण्डकी जलाधार क्षेत्रमा समेत वर्षा कम भएको अध्ययनको निष्कर्ष छ। वर्षायाममा समेत पानी पर्ने समय परिवर्तन हुने, समयमा पानी नपर्ने, बढी वा घटी पर्ने जस्ता समस्या समेत रहेको देखा परेको छ।
मा चाहिँ काम गरेका हौँ र यो जलाधार क्षेत्रको पहाडी जिल्लाहरूमा चाहिँ टेम्परेचर बढेको र रेनफल चाहिँ थोरै घटेको यो चाहिँ पाएका छौँ। त्यसमा पनि विन्टर रेनफल चाहिँ धेरै घटेको छ, समरको रेनफल त त्यस्तो घटेको छैन, यो घटेको छ। र यसले चाहिँ पानी चाहिँ समयमा नपर्ने, घटी पर्ने, बढी पर्ने, फ्रिक्वेन्सी पनि तलमाथि हुने, पहिलेको प्याटर्न पनि पहिलेको भन्दा चेन्ज भएको छ र एमाउन्ट पनि पहिलेभन्दा चाहिँ त्यो सिजनल र त्यो विकली मन्थलीहरू सिफ्ट भएको छ। यो सिफ्टको कारणले गर्दा चाहिँ खेतीपातीमा चाहिँ ठुलो असर पारेको छ।
उहाँले नेपालको जलवायु सम्बन्धी नीतिहरू राष्ट्रिय स्तरको रहेको र तर भौगोलिक अवस्था फरक रहेको भन्दै जलवायु परिवर्तन सम्बन्धी नीतिहरू भौगोलिक बनावट अनुसार बनाउनु पर्ने बताउनुभयो। उहाँले हिमाल, पहाड, तराई क्षेत्रको बनावट अनुसार स्थानीय स्तरसम्मका लागि नीतिहरू बनाउनु पर्ने अवस्था देखिएको सुझाव दिनुभयो। अनुसन्धानमा समेटेका क्षेत्रका किसानले मौसम कृषि सम्बन्धी सूचनामाथि विश्वास नगरेको देखिएको छ। तराईमा 34%, पहाडमा 22% र हिमालमा 8.5% घर परिवारले मात्रै मौसम सम्बन्धी प्राप्त सूचनामा विश्वास गरेको पाइएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारी नम्बर प्लेट भएका दुईवटा गाडीबाट सुनसरी प्रहरीले 690 किलो गाँजा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय धरानको टोलीले धनकुटाबाट धरान आउँदै गरेको बा 1 6 5127 र बा 1 6 4605 नम्बरको गाडीबाट 690 किलो गाँजा बरामद गरेको हो। धरानतिर अमरहाट भन्ने स्थानमा प्रहरीको चेकिङ छलेर भाग्ने क्रममा गाडी र चालक नियन्त्रणमा लिन 4 राउन्ड गोली समेत फायर गर्नु परेको सुनसरी प्रहरीले जनाएको छ। घटनाबारे इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलन गरेको प्रहरीले लागू औषध गाँजा सहित बरामद सरकारी नम्बर प्लेटका गाडीको सन्दर्भमा अनुसन्धान अघि बढाइएको जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा गाँजा बोक्न प्रयोग भएका दुवै गाडीको नम्बर प्लेट भने सरकारी निकायका गाडीको नम्बरसँग मेल खाएको छ। बा 1 6 5127 नम्बरको नम्बर प्लेट कानून तथा न्याय मन्त्रालयको गाडीसँग मेल खाएको छ। त्यसैगरी बा 1 6 4605 नम्बर भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गाडी नम्बरसँग मिलेको प्रहरीको भनाइ छ। यद्यपि नम्बर प्लेट मिले पनि गाडी सम्बन्धित कार्यालयको हो कि होइन भन्ने विषय भने अनुसन्धान पश्चात मात्र खुल्ने सुनसरीका प्रहरी प्रमुख एसपी सुमन तिमल सिन्हाले जानकारी दिनुभयो।
अपरेसन चलाएको हो। 1700 बजेदेखि सुरु भएको अपरेसन चाहिँ 1900 बजे 4वटा गोली समेत प्रहार गरी हामीले सरकारी नम्बर प्लेटका दुईटा गाडीहरू स्कर्पियो सहित 700 केजी गाँजा बरामद गरेका छौँ। अब यो नम्बर प्लेटको आधारमा हाम्रो अनुसन्धान जारी छ। अब यी गाडीहरू सरकारी नम्बर प्लेट हुन् या होइनन् भन्ने कुरा चाहिँ बागमती अञ्चलमा दर्ता भएको कारणले अनुसन्धान जारी छ।
गाँजा नियन्त्रणमा लिने क्रममा प्रहरी चेकिङलाई नै ठक्कर दिने गरी तस्करले गाडी भगाएपछि 4 राउन्ड गोली फायर गरिएको प्रहरी प्रमुख तिमसिनाको भनाइ छ। प्रहरीले गाँजासहित मोरङको सुन्दर हराइचा 11 का 36 वर्षीय श्याम कुमार विश्वकर्मालाई नियन्त्रणमा लिएको छ।
सप्ताहव्यापी राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत जनकपुर धाममा चौथो दिन बुधबार तिलक उत्सव मनाइएको छ। राम मन्दिरको प्राङ्गणमा परम्परागत तिलक उत्सव समारोह भव्य रूपमा सम्पन्न भएको हो। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवको नेतृत्वमा जानकी मन्दिरबाट विभिन्न प्रकारका कोसेली बाजागाजा सहित राम मन्दिरमा पुर्याइएको थियो। राम मन्दिरमा महन्त राम गिरी दास सहितका साधु सन्तहरूले भार टोलीलाई स्वागत गरेका थिए। मिथिलामा विवाह अघि केटी पक्षबाट केटाको घरमा कोसेली पठाउने परम्परा छ, जसलाई तिलक सगुन भनिन्छ। परम्परा अनुसार जानकी मन्दिरबाट राम मन्दिरमा भार पुर्याइएको हो। राजा जनकको भूमिमा जानकी मन्दिरका महन्त रोशन दास र राजा दशरथको भूमिमा राम मन्दिरका महन्त राम गिरी दास बीच सन्धि मिलन पनि सम्पन्न भयो। तिलक उत्सवमा भारतको अयोध्याबाट करिब 500 जन्ती र विभिन्न स्थानबाट आएका हजारौं सहभागी छन्। महिलाहरूले परम्परागत शैलीमा जन्तीलाई ठट्याउलो पारोमा गाली गर्दै हाँसो ठट्टा गरेर माहौल रमाइलो गरे। मिथिलामा जन्तीलाई ठट्याउलो पारामा गाली गर्ने चलनले विवाहको उत्सवलाई थप विशेष बनाउने गर्छ। समारोहमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि, रामकृष्ण यादव, धनुषाका प्रमुख जिल्ला अधिकारी रामुराज कडरिया लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले न्यायाधीश नियुक्तिमा बेइमानी भइरहेको आरोप लगाउनु भएको छ। मध्य प्रदेशको जनकपुर धाममा भएको प्रदेश स्तरीय कानूनी सहायता सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले न्यायाधीश नियुक्तिमा बेइमानी भइरहेको आरोप लगाउनुभयो। उहाँले न्यायाधीश नियुक्ति हुँदा मधेसी कोटा लत्याइएको उदाहरण प्रस्तुत गर्नुभयो। उहाँले मधेसीहरूको योग्यता नपुगेको भए सुधार गर्नुपर्ने भन्दै यथार्थ जानकारी दिन संघ सरकारसँग माग गर्नुभयो।
मध्य प्रदेशको त्यहाँ शिक्षा स्थिति यस्तो भइसक्यो कि अब हाम्रो यहाँ मध्य प्रदेशको शिक्षा स्थिति कोमामा पुगिसकेको छ। त्यो कोमाबाट निकाल्नको लागि माथिदेखि तलसम्म अब त्यो सोचको परिवर्तन गर्नुपर्छ। त्यसै अहिले मैले चाहिँ यो कानुन न्याय समितिकै कुरो भएको हुनाले म यहाँबाट मध्य प्रदेशबाट बिलोङ गर्नुभएका मलाई लाग्छ मलाई जानकारी अनुसार सायद 3 जना सर्वोच्चको मुख्य प्रमुख न्यायाधीशसम्म पुग्नु भएको छ।
कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जनतालाई न्याय दिन बाधा पुग्ने कानूनी अप्ठ्याराहरू फुकाइने उल्लेख गर्नुभयो। उहाँले संविधानमा देखिएको कमी कमजोरीहरू फुकाएर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थामा जनतालाई न्याय दिन अप्ठ्यारो भएका ठाउँहरूमा संविधान संशोधन हुने जिकिर समेत गर्नुभयो।
मेरो कार्यकालमा संविधानमा जहाँ जहाँ कमी कमजोरी देखिएको छ, जुन जुन कारणले, जुन जुन कानुनको कारणले जनतालाई न्याय दिन यो लोकतान्त्रिक व्यवस्थामा अप्ठ्यारो छ, त्यहाँ त्यहाँ संविधान संशोधन हुन्छ, ऐन कानुन संशोधन हुन्छ, विधेयक ल्याइन्छ। म खास गरेर आग्रह गर्न चाहन्छु वैतनिक कानुन अधिकृतहरूलाई, वकिलहरूलाई, हामी सबैले जो जुन जुन तहमा जो मान्छे जहाँ जहाँ छ आफ्नो दायित्व बोध गर्नुपर्छ।
मन्त्री चौरसियाले न्याय बिनाको लोकतन्त्र अधुरो रहने र अघि बढ्न नसक्ने बताउनुभयो।
मङ्सिर 28 देखि पुस 2 गतेसम्म भक्तपुर महोत्सव 2081 हुने भएको छ। कला र संस्कृतिको संरक्षण, स्थानीय उत्पादनको प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको भक्तपुर नगरपालिकाले जनाएको छ। मूल आयोजक भक्तपुर नगरपालिकाले क्षेत्रगत रूपमा अन्य स्थानीय तथा सामाजिक सङ्घ संस्थाहरूलाई क्षेत्रका आधारलाई सहआयोजकको जिम्मेवारी दिएको छ। महोत्सवले भक्तपुर नगरवासीको आर्थिक उपार्जन गराउने उद्देश्य लिई विभिन्न पेसा र व्यवसायीलाई सहयोग हुने अपेक्षा गरिएको छ। मेला भक्तपुर नगरपालिका 7 महेश्वरी स्थित महेश्वरी खेल मैदानमा हुनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं आयोजक भक्तपुर युवा टिमका सल्लाहकार उकेश कौवाले महोत्सवको मुख्य आयोजक भक्तपुर नगरपालिका भए पनि आवश्यकता अनुसार नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूलाई कामको जिम्मेवारी दिएको जानकारी दिएको छ। मेला स्थलमा केही दिन अगाडिबाट नै स्टल निर्माण लगायत अन्य कार्यको तयारी थालिसकेको पनि उहाँले बताउनुभयो।
अनि मान्छेलाई त्यतिले मात्र पुग्ने, किनभने हाम्रो नेपाल अहिले पनि हाम्रो 90% भन्दा बढी आयातित सामानहरू बिक्री उपभोग गर्छौँ र जम्मा 10% पनि हामीले आफ्नो उपभोग गर्ने वस्तुमा पर्दैन भनेपछि निर्यात गर्ने त हाम्रो नोमिनल छ। त्यसै कारण ती स्थलहरूमा धेरै जसो आयातित वस्तु नै बढी हुने सम्भावना हामीले देख्छौँ। तैपनि हामीले त्यसको निम्ति पनि भक्तपुरमा घरेलु तथा साना उद्योगबाट उत्पादन भएका घरेलु उत्पादनका स्थलहरू पनि हामीले छुट्टै देखाउनुपर्छ भने नपुको भयो, टेखापुको भयो अनि नासना भयो, तीन ठाउँमा हामीले त्यसरी देखाउने योजना बनाएको।
व्यापार मेलामा झन्डै 100 स्टलहरू रहनेछन्। तीमध्ये 80 स्टलहरू अगाडि नै बुकिङ भइसकेको आयोजकको दावी छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेक्सेप संकलनको तुलनामा कर्जा प्रवाहको गति सुस्त रहँदा वाणिज्य बैंकको औसत आधार दर पनि लगातार घट्दो क्रममा रहेको छ। एक वर्षभन्दा बढी समयदेखि बैंकले नेक्सेपको ब्याजदर लगातार घटाइरहेका छन्, जसका कारण लागत कम भई आधार दरमा पनि कमी आइरहेको छ। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकको औसत आधार दर 5 महिनामा 1.5% घटेको छ। गत असारमा 8.8% रहेको बैंकको आधार दर मङ्सिरमा 7.32%मा झरेको छ। कार्तिक महिनामा यस्तो औसत आधार दर 7.44% रहेको थियो। यो अवधिमा 5वटा वाणिज्य बैंकको आधार दर 7% भन्दा तल छ। स्ट्यान्डर्ड चार्टर्ड, नोबेल एभरेस्ट, राष्ट्रिय वाणिज्य र नेपाल बैंकको आधार दर 7% भन्दा तल आएको हो। समीक्षा अवधिमा सबैभन्दा कम आधार दर स्ट्यान्डर्ड चार्टर्ड बैंकको रहेको छ। यसको औसत आधार दर जम्मा 5.53% निर्धारण भएको छ। मङ्सिरमा राष्ट्रिय वाणिज्य बैंकको आधार दर सबैभन्दा कम 6.01%, नेपाल बैंकको 6.62, एभरेस्ट बैंकको 6.49% र नोबेल बैंकको 6.76% छ। एनआईसी एसिया र हिमालय बैंकको आधार दर 8% माथि छ। बाँकी सबै बैंकको आधार दर 8% भन्दा तल छ। हाल बैंक तथा वित्तीय संस्थाको सिडी रेसियो अधिकतम 90% सम्म कायम हुने गरी ऊर्जा प्रवाह गर्न पाउने व्यवस्था छ। हाल सबै बैंकहरू सहज अवस्थामा कर्जा प्रवाह गर्न सक्ने अवस्थामा भए पनि कर्जाको माग बढ्न सकेको छैन।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलमाथि महाअभियोगको प्रस्ताव पेश भएको छ। सैनिक कानुन मार्शल ल लगाउने प्रयास असफल पारेसँगै विपक्षी सांसदले राष्ट्रपति युन सुक योलमाथि महाअभियोग लगाउने प्रस्ताव पेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सदनमा मार्शल ल घोषणाको कडा प्रतिवाद गरेपछि राष्ट्रपति युन घोषणा गरेको केही घण्टामै पछि हट्नु परेको हो। सिओलको नेसनल एसेम्बली अर्थात् राष्ट्रिय सभामा उपस्थित 190 जना सांसदले सर्वसम्मत रूपमा राष्ट्रपतिको यो कदमलाई खारेज गरेका हुन्। राष्ट्रविरोधी तत्त्वलाई हटाउन यो कदम चालेको राष्ट्रपति युनको भनाइ थियो, तर उहाँ बुधबार बिहान मार्शल ल लगाउने आदेश फिर्ता लिन बाध्य हुनुभएको हो। योसँगै दक्षिण कोरियामा राजनीतिका गतिरोध उत्पन्न भएको छ। सांसदले अब शुक्रबार वा शनिबार राष्ट्रपति विरुद्धको महाअभियोगको प्रस्तावमा मतदान गर्ने सम्भावना रहेको जनाइएको छ। संसदको 2/3 बहुमतबाट महाअभियोग अनुमोदन भएमा राष्ट्रपति युनले संवैधानिक अदालतमा मुद्दाको सामना गर्नुपर्नेछ। अदालतले पनि महाअभियोग पारित गर्यो भने त्यसको 60 दिनभित्र नयाँ चुनाव हुन्छ। यसैबीच दक्षिण कोरियाका रक्षा मन्त्री किम योङ युनले मार्शल कानुन लागूको सम्पूर्ण जिम्मेवारी लिँदै राजीनामा दिनुभएको छ। उहाँले विज्ञप्ति निकालेर भरम फैलाउने र दुःख दिने काम गरेकोमा नागरिकसँग माफी मागेको सञ्चार माध्यमले जनाएका छन्। दक्षिण कोरियाका विपक्षी दलका कार्यकर्ताले राष्ट्रपति युन सुक योलको राजीनामाको माग गर्दै देशभर प्रदर्शन गरिरहेका छन्। दक्षिण कोरियाको मुख्य श्रमिक सङ्घले अनिश्चितकालीन हडताल सुरु गरेको छ।
अब पालो खेल समाचारको। ओपनर लोकेश बमको अर्धशतकसँगै नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सले पहिलो जित दर्ता गरेको छ। अघिल्ला दुई खेल गुमाएको विराटनगरले लुम्बिनी लायन्सलाई 2 विकेटले हराएर पहिलो जित दर्ता गरेको हो। बुधबारको दोस्रो खेलमा 192 रनको बलियो लक्ष्य विराटनगरले एक बल बाँकी हुँदा ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। विराटनगरका लोकेशले 47 बलमा 3 चौका र 6 छक्कासँगै 71 रन जोडे। दोस्रो विकेटका लागि लोकेश र मार्टिन गप्टिलले 62 रनको महत्त्वपूर्ण साझेदारी गरे। गप्टिलले 17 बलमा 6 चौकासँगै 28 रन जोडे। बसिर अहमदले 23 बलमा चौका र छक्काको सहयोगमा 40 रन जोडे। क्रिस सुलले 4 बलमा not out 14 run बनाए। लुम्बिनीका दुर्गेश गुप्ताले 3 तथा सातविन जाफर र रामोन सिमन्सले 2-2 तथा विवेक यादवले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 191 रनको बलियो योगफल बनायो। लुम्बिनीका कप्तान रोहित पौडेलले 29 बलमा 4 चौका र 2 छक्कासँगै 46 रन बनाए। उनले लामो सर्टको प्रयासमा रोहित राजेश पुलामे मगरको बलमा बाउन्ड्रीमा प्रत्यक्ष दृष्टिबाट क्याच भए। टोम मुड्सले 17 बलमा 31 चौका र 3 छक्कासँगै 23 रन जोडे। आशुतोष घिरैयाले 15, अर्जुन साउदले 17, सन्दीप जोराले 12 तथा सातविन जाफरले 15 रन जोडे। विवेक यादव 7 बलमा 3 छक्काको सहयोगमा 19 रनमा not out रहे। विराटनगरले अतिरिक्तमा 29 रन खर्चिएको थियो। विराटनगरका इस्मात आलम, सन्दीप लामिछाने र राजेश पुलामे मगरले 1-1 विकेट लिए। लुम्बिनीका 4 खेलाडी रन आउट भए। खेलपछि लुम्बिनीका कप्तान रोहित पौडेल र विराटनगरका लोकेश बमको प्रतिक्रिया यस्तो थियो।
सो मेबी त्यो रिजन हुनसक्छ, बट स्टिल त्यो त अब एज अ प्रोफेसनल त्यो चाहिँ एडप्ट गर्नु पनि जरुरी छ जस्तो लाग्छ। अन पेपरमा भनौँ अलिकति एज अ बलिङ युनिट अलिकति भनौँ कमजोर देखियो, but still I think maybe म आउन सक्थेँ बिचमा र त्यो फिफ्थ बल अप्सन हुन सक्थ्यो होला।
बसिरहने बित्तिकै कुरा चाहिँ त्यही भएको थियो कि हामी दुईजनाले नै सकाउनुपर्छ, किनभने पछिको ब्याट्सम्यान लङ हिट हान्न पछिको ब्याट्सम्यानलाई नछोडौँ, हामी नै आफै सकौँ भनेर। अनि र बिचमा चाहिँ कन्भर्ट गरौँ, 11-12 रन रेट चाहिँ 11-12को रन रेट लिएर जाऊँ भनेर कुरा भइरहेको थियो। बसिरले एकदम राम्रो खेल्यो। सेन्चुरी चाहिँ थिएन होइन, अब म्याच चाहिँ जिताउनु पर्ने थियो, त्यो चाहिँ थियो। किनभने आज म बिहानैबाट नै भनिरहेको थिएँ आज म एक्लै म्याच जिताउँछु भनेर सबैलाई। अनि स्पेसली आकिबसँग एकदमै कुरा भइरहेको थियो। आकिबले एकदमै राम्रो सजेसनहरू दिइरहेको थियो कि ब्याक your strength भनिरहेको थियो होइन, अनि अलि टाइम लिएर खेल, ब्याक your strength भनिरहेको थियो। सायद आकिबको कुराहरू धेरै थियो आज।
एनपीएलमा बिहिबार पहिलो खेल पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स तथा दोस्रो खेलमा काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ।
यसैगरी कप्तान करण केसीको विस्फोटक ब्याटिङसँग नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खासले पहिलो जित हात पारेको छ। दोस्रो खेलमा पहिलो जित हात पार्ने क्रममा काठमाडौँ कर्णाली याक्सलाई 3 विकेटले पराजित गरेको हो। बुधबारको पहिलो खेलमा कर्णालीले दिएको 150 रनको प्रतिस्पर्धात्मक लक्ष्य काठमाडौँले 19.3 ओभरमा 7 विकेट गुमाएर पुरा गर्यो। सुमित महर्जनले not out 40 run बनाए। उनले 37 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। काठमाडौँका लागि जेहार्ड एरासमसले 28 बलमा 3 चौका र 2 छक्कासँगै 38 रन बनाए। ओपनर माइकल लेभिटले 19 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 22 रन छोडे। करण केसीले 10 बलमा 2 चौका र 2 छक्कासँगै 28 रन बनाए। एक समय 98 रनमा 5 विकेट गुमाएर हार नजिक पुगेको काठमाडौँका जितमा करण केसीको विस्फोटक ब्याटिङ नै महत्त्वपूर्ण रह्यो। कर्णालीका सोमपाल कामी, जिसन मकसुद, विपिन शर्मा, नन्दन यादव र गुलसन झाले एक एक विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनाए। कर्णालीका लागि ओपनर शिखर धवनले 51 बलमा 4 चौका र 5 छक्कासँगै not out 72, चार्डिक बाल्टनले 21 र बाबर हयातले 13 र गुलसन झाले 12 रन जोडे। त्यसअघि चितवन राइनोज विरुद्धको पहिलो खेलमा विकेटविहीन बनेका करण केसीले पहिलो ओभरको तेस्रो बलमा विकेट लिन सफल भए। कर्णालीले रनको खाता नखोल्दै देव खनाललाई आउट गराए। जनकपुर बोल्ट्स सङ्घको पहिलो खेलमा 5 बलमा 1 रनमा आउट भएका देव खनाल रनको खाता खोल्नै सकेनन्। काठमाडौँका लागि जेहार्ड एरास्मसले 2 तथा नाथन सुइटर, दिपेश कणेल र कप्तान करण केसीले एक एक विकेट लिए। कर्णालीको यो लगातार दोस्रो हार हो। खेलपछि दुवै टोलीका कप्तानको प्रतिक्रिया यस्तो छ। पहिलो जितपछि काठमाडौँलाई केही राहत मिलेको छ भने कर्णाली दबावमा परेको छ।
नेपाली राष्ट्रिय फुटबल कप्तान किरण चेम्जोङले फुटबलमा नेपालको पहिलो बायोपिक चलचित्र बनेकोमा खुसी व्यक्त गर्नुभएको छ। फुटबलमा नेपालको पहिलो बायोपिक चलचित्र अन्जिलाको बारेमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा कप्तान चेम्जोङले खुसी व्यक्त गर्नुभएको हो। उहाँले अन्जिला चलचित्र 100 करोडमा कमाउने क्लबमा दर्ता हुनेमा विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा उपस्थित महिला फुटबल कप्तान एन्जिला तुम्बाहाम्फो, प्रतिनिधि सभा सदस्य सुहाङ नेम्वाङ सबैले एन्जिलाको सङ्घर्ष र सफलताको कुराहरू कथामा समेटिएको र कथाले अन्य खेलाडीहरूलाई प्रेरणा मिल्ने अपेक्षा गरेका छन्।
को स्टोरी मैले सुनिरहेको छु, देखि पनि रहेको छु। अझ यो एउटा बायोपिक, बहिनीको एउटा लाइफ स्टोरी, जुन एउटा स्ट्रगल, फुटबल करियर स्टार्ट गर्दाखेरिको स्ट्रगल, उसले जुन यो एउटा मुभीमा एउटा मुभी बनेर बायोपिक बनेर आउँदैछ, which is really good. मलाई पनि खुसी लागिरहेको छ एउटा यो बायोपिक, एउटा फुटबलको एउटा बायोपिक मुभी बन्दाखेरि, नेपालको फर्स्ट बायोपिक मुभी।
हाम्रो फेडरेसनबाट चाहिँ पङ्कज सर उता उज्बेकिस्तान जानुभएको थियो। त्यो बेला चाहिँ साउदीको प्रेसिडेन्टसँग चाहिँ भेट भएको थियो। अनि त्यो बेला चाहिँ उहाँहरू चाहिँ कुरा भएको रहेछ। अनि त्यसपछि चाहिँ हामीलाई पनि निमन्त्रणा गर्नुहोस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएपछि चाहिँ हामीले वाफ खेल्न पाएको हो। त्यही वाफले गर्दाखेरि नै आज हामीले विभिन्न क्षेत्रमा चाहिँ हामीले एउटा पाइला टेक्ने मौका पाएको छौँ र हामीले एक्सपोजर पनि पाएको छौँ र विशेष धन्यवाद चाहिँ म दिन चाहन्छु फेडरेसनलाई।
खेलकुदको जगतमा म स्कुल पढ्दाखेरि म पनि एकदमै खालि फुटबल खेल्न जाने, क्रिकेट खेल्न जाने, बास्केटबल खेल्न जाने, भ्यायो भने जे पनि बिहानदेखि बेलुकीसम्म तिनवटा खेलकुद पनि म भ्याइदिन्थेँ। तर त्यो बेलामा के हुन्थ्यो भने हामीले पढ्नुपर्छ, खेलकुद पनि गर्नुपर्छ, तर पढ्नुपर्छ भन्ने एउटा भाष्य थियो। अहिले तपाईँहरूलाई हेर्दाखेरि मैले यहाँ उपस्थित भइरहँदाखेरि मैले हाम्रो साम्बालाई पनि मैले यहाँ म स्मरण गर्न चाहन्छु, उहाँलाई पनि सम्झिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि, किरण दाईको कारणले गर्दाखेरि खेलकुदमा पनि भविष्य छ है भन्ने एउटा भाष्य सिर्जना हुन लाग्छ।
अब यो चाहिँ म कसरी जोडिएँ भन्दाखेरि प्रेम सर चाहिँ नि मेरोमा आउनुभयो चलचित्र निर्माणको लागि। मैले चाहिँ नि भित्र गहिरेर अन्जिलालाई, विशेष गरेर एन्जिला भनौँ, एन्जिलालाई भित्रबाट बुझ्ने मौका पाएँ। निकै रोचक छ, जसले जुन कथाले एन्जिलाको सङ्घर्ष र सफलताको कथा पक्कै पनि हामी नेपाली समाज र विशेष गरेर खेलाडीहरूलाई चाहिँ नि प्रेरणादायी बन्छ भन्ने मैले विश्वास गरेको छु।
चलचित्रमा एन्जिला स्वयंको मुख्य भूमिका रहेको छ भने दयाहाङ राई, मिरुना मगर, सिर्जना सुब्बा, माओत्से गुरुङ, बुद्धि तामाङ, विजय बराल, हरि खड्का लगायतको पनि अभिनय छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज काठमाडौँ फर्किँदै बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर लगायत विभिन्न विषयमा द्विपक्षीय सहमति।
चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र प्रहरी बीच भएको झडपमा परेर 8 प्रहरी सहित 24 जना घाइते। लामिछाने विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी।
क्रान्तिकारीहरूको लडाईँ अझै नटुङ्गिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी, जनताका लागि गणतन्त्र बनाउनै बाँकी रहेको जिकिर।
विद्यार्थी विदेशिने समस्या डरलाग्दो अवस्थामा पुगेको काङ्ग्रेस सभापति देउवाको भनाई। दीर्घकालीन शिक्षा नीति सहितको संघीय शिक्षा ऐन छिटो ल्याउनु पर्नेमा जोड।
जलवायु सम्मेलनहरूमा नेगोसिएसनका लागि स्थायी प्रकृतिको संरचना बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। कृषि उत्पादन 40% घटेको तथ्य सार्वजनिक।
दक्षिण कोरियामा राजनैतिक गतिरोध, मार्शल ल लगाउने प्रयास असफल पारेसँगै विपक्षी सांसदहरूले गरे राष्ट्रपति युनमाथि महाभियोग लगाउने प्रस्ताव पेश।
र नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर र काठमाडौँको पहिलो जित। काठमाडौँसँग कर्णाली याक्स पराजित हुँदा विराटनगरले पहिलो खेल खेलेको लुम्बिनी लायन्सलाई हरायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।